वास्तवमा दुर्गेश कहिले गलत थिएनन्। उनले एक अन्यायमा परेको एक चेलीलाई साथ दिएका थिए, तर बलात्कारीको फ्यान भनाउँदाहरूले दुर्गेशलाई नराम्रो देखे। यो कुरा मैले भनेकी होइन, गायक दुर्गेश थापाका फ्यानहरूले यति बेला भनिरहेका छन्। अहिले गायक दुर्गेश थापा फेरि एकपटक फ्यानहरूको तारिफ बटुल्दै गएका छन्। दुर्गेश थापाको यो भिडियोले दर्शकहरूको सकारात्मक साथ पाइरहेको छ। बाटोमा चिया डोनट खाँदै गरेका दुर्गेश थापा रातिको समयमा नेपाली एयरपोर्टमा देखिएका छन्। बाटोमा सुकुटी हातमा समातेर डोनट खाँदै गएको यो भिडियो यति बेला भाइरल भइरहेको छ। महोत्सवमा व्यस्त हुने गायक दुर्गेश थापा कार्यक्रम सकेर फर्कने क्रममा यो भिडियो खिचियो र टिकटकमा पोस्ट भयो। अहिले सो भिडियोलाई करोडौं दर्शकले हेरेका छन् भने लाखौंमा दर्शकहरूले कमेन्ट पनि गरेका छन्। दुर्गेशको यो भिडियोमा धेरैले दुर्गेश थापा नराम्रो होइन तर अरू कसैका कारण नराम्रो भएको भन्ने खालका कमेन्ट गरेका छन्। केहीले प्राय बागलुङ्गेहरू यस्तै स्वभावका हुन्छन् भन्दै कमेन्ट गरेका छन् भने केहीले अरूको सम्मान गर्ने, दुःख बुझ्ने नै महान हुन्छ, अरूभन्दा पनि आमाको दुःख बुझेर व्यापारको सम्मान गर्दै त्यहाँ पुगेर खानेकुरा खानुभयो र उहाँले आमालाई सहयोग पनि गर्नुभयो। त्यस्तै एक टिकटक प्रयोगकर्ताले लेखेका छन्, दुर्गेश कहिले गलत थिएनन्, न हिजो थिए न आज छन्। उनले कुनै एउटा अन्यायमा परेकोलाई सहयोग गर्दा मदिरा झैं कुकुर अनि गन्धे किराहरूले चारोको भरमा गलत देखाउँछ, तर दुर्गेश सही हो। कलाकारको जिन्दगी दर्शकले देखे जस्तो हुँदैन, धेरै गाह्रो छ। आफू विष पिएर दर्शकलाई अमृत छर्नुपर्छ भन्दै कमेन्ट समेत गरेका छन्। पीडा मनभरि हुन्छ तर अरूको अगाडि मुस्कानसँगै आफूले प्रस्तुति दिनुपर्छ। पीडा मनभरि हुन्छ तर अरूको अगाडि मुस्कानसँगै आफूले प्रस्तुति दिनुपर्छ भन्दै गायक दुर्गेश थापालाई थुप्रै कमेन्टहरू आइरहेको छ। दुर्गेशको यो भिडियोमा तपाईहरू भने के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।